राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा भारतलाई नेपालले उसैको मैदानमा हराउँदा नायक साबित भएकी छन्। ट्राई नेसन्स अन्तर्राष्ट्रिय महिला फुटबलको दोस्रो खेलमा नेपालले भारतलाई 2-1 गोल अन्तरले पराजित गर्दा दुवै गोल साम्बाले गरिन्। शिलोङ स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलको दोस्रो मिनेटमा साम्बाले पहिलो गोल गरेकी थिइन्। विमला विकले मैदानको आफ्नै भागबाट दिएको लामो पासमा सावित्राले भारतीय डिफेन्डरलाई पछि पार्दै गोल गरेकी थिइन्। खेलको 62औं मिनेटमा फ्री किक मार्फत उत्कृष्ट गोल गर्दै उनले नेपालको अग्रता दोब्बर पारेकी थिइन्। 81औं मिनेटमा भारतकी करिश्मा श्री रभैकारले फर्काएको गोल घरेलु टोलीका लागि सान्त्वना साबित भयो। भारत विरुद्ध जितमा फेरि एकपटक सावित्रा नै नायक रहिन्। उनले भारत विरुद्ध अहिलेसम्म 9 गोल गरिसकेकी छन्। समग्रमा भने सावित्राले नेपालका लागि 68 गोल पुर्याएकी छन्। ट्राई नेसन्स कपमा इरानले भारत र नेपाललाई हराएर यसअघि नै उपाधि जितिसकेको छ। नेपाल र भारत बीचको खेल प्रतिष्ठाको लडाईँको रूपमा मात्र रहेको थियो। पछिल्लो समय महिला फुटबलमा भारत विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। भारत विरुद्धको नेपालको यो चौथो जित हो। यसअघि नेपालले सन् 2019मा भारतमै भएको हिरो गोल्ड कपमा पहिलो पटक भारतलाई पराजित गरेको थियो। भारतलाई उसैको मैदानमा नेपालले दोस्रो पटक हराएको हो। यस्तै काठमाडौँमा सन् 2022 र 2024मा भएको साफ महिला च्याम्पियनसिपमा पनि नेपालले भारतलाई पराजित गरेको थियो। यो जितसहित पछिल्लो 5 खेलमा नेपाल भारतसँग अपराजित छ।